नमस्ते। यो भिडियोमा अलि विस्तृत रूपमा आज इन्डियाको चर्चा गर्दैछु मैले। इन्डिया अहिले विश्वको भूराजनीतिमा जस्तो निरीह, काम नलाग्ने, सबैबाट छिछिर र दूर दूर, सबैतिरबाट तिरस्कार को अवस्थाबाट जसरी गुज्रिरहेको छ, वास्तवमा इन्डिया पहिलेदेखि यस्तै हो वा मोदीको सत्ताको कारणले यसरी गिर्दै गयो, यो ठुलो बहस अहिले इन्डियामा भइरहेको छ। र एकपछि अर्को गरी यसरी झट्का इन्डियाले खाइरहेको छ कि यसमा कुनै सुधार देखा परेन भने अथवा इन्डियन सत्ताले कूटनीतिको क्षेत्रमा कुनै सुधार गरिन सकेन भने इन्डिया चारैतिरबाट नराम्रोसँग घेरिने र एउटा विखण्डनको दुष्चक्रमा फस्ने सम्भावना एकदमै प्रबल बन्दै गएको छ। यद्यपि मोदीको सत्ता हेर्दा उनको दोगलापन, ईर्ष्याको कूटनीति, गुलामी, पश्चिमाहरूको गुलामी, अकर्पण्यता थुप्रै चिजहरू देखा परेका छन् र उनको सम्बन्ध राम्रो कतै देखिन्न, न दक्षिण एसिया, न चीनसँग, न रुससँग। जसको गुलामी गरिरहेका छन् ती पश्चिमा साम्राज्यवादीहरूले अझै सबैभन्दा बढी तिरस्कार र अपमानित गरिरहेका छन्। जस्तो अहिले अस्ति G7 बैठकमा गए, अन्तिम अवस्थामा उनलाई फोन गरेर बोलाइयो, त्यहाँ उनको कुनै पनि भूमिका रहेन र ग्रुप फोटो सेसनमा उनलाई एक ठाउँ बाहेक कहीँ अन्तर राखिएन पनि र अरू भूमिका त केही पनि रहेन, ती सबै बाहिर आछन्। तर पनि अमेरिकाले जे भनिरहेको छ त्यो गर्न बाध्य उनीहरू किन छन्? जस्तो ट्रम्पले आफ्नो सामानमा कर बढाउँछन्, चुपचाप सही, इन्डियाको सामानमा कर घटाउँछन्, चुपचाप सही। हुँदा हुँदा कस्तो भयो भन्छ भने अघिल्लो पटक अमेरिकामा गएको बेला 30 अरब डलर अतिरिक्त के अरे चाहिँ रुपैयाँ अतिरिक्त भार बोकेर उनी आए। ट्रम्पले जे शर्त राखे 30 अरब रुपियाँको भार उनले अतिरिक्त बोकेर आए र हिजो मात्रै समाचार आइरहेका छन्, त्यो बेला मोदी जाँदा जो अमेरिकाबाट तेल र ग्यास किन्ने सम्झौता ट्रम्पले गराएका थिए त्यसको 4 महिना, त्यो कार्यान्वयन भएको 4 महिनाको समीक्षा भइरहेको छ र अमेरिकन तेल र ग्यास 275% बढी खरिद भएको छ पहिलेको तुलनामा मोदीको सम्झौतापछि, अथवा झन्डै झन्डै 3 गुणा बढी भनौँ, झन्डै झन्डै 3 गुणा बढी किनिएको छ 4 महिना बिचमा। तर मूल्य कस्तो भन्छ भने इन्डियन मिडिया हेर्नुहोस्, उनले समीक्षा गरिरहेका छन्, रुसबाट उसले जो तेल र ग्यास ल्याएको छ त्यसको तुलनामा 50 देखि 85% महँगो, ढुवानी सबै जोड्दाखेरि 85% पुग्छ रे। भनेपछि झन्डै झन्डै 2 गुणा मूल्य भनौँ न बढी, 85% भनेपछि त रुसबाट आयात गरिएको तेल र ग्यासभन्दा 2 गुणा बढी मोदी किन्न विवश किन भइरहेका छन्? यो प्रश्न इन्डियामा चर्को रूपमा अहिले उठिरहेको छ। अब मैले इन्डियाको चाहिँ यो नियति, जुन नियति अगाडि बढिरहेको छ, मैले पहिलेका पनि भिडियोमा भएको छु, भनेको छु यहाँहरूलाई, रुससँग राम्रो सम्बन्ध छैन, भित्र छैन, होइन, बाहिर त्यो लिपापोती अथवा त्यो सिँगार पटारका कुराहरू बाहेक भित्र राम्रो सम्बन्ध छैन। त्यही भएर रुसले पाकिस्तानसँग सम्बन्ध बढाइरहेको छ, सुरक्षा क्षेत्रमा र व्यापारको क्षेत्रमा, निर्माणको क्षेत्रमा पनि पाकिस्तानसँग सम्बन्ध बढाइरहेको छ। यो हामीले देख्दै आएका छौँ। अहिले अर्को एउटा नयाँ घटना भयो, म त्यो घटनाबाट जोड्छु र इन्डियनहरू किन यसरी गिर्दै गए त्यसको निष्कर्षतिर म आउने कोसिस गर्छु। भर्खरै चीनमा साङ्घाई कोअपरेसन अर्गनाइजेसनको बैठक भएको छ, बैठक सकिएको छ, जसमा इरान पनि सदस्य छ, पाकिस्तान पनि सदस्य छ, 10 देशहरू सदस्य छन्, 6 देशले स्थापना गरेको सङ्गठन हो जसले राजनीतिक, आर्थिक र सामरिक सुरक्षा सम्बन्धी सबै मामिला हेर्ने भनिएको छ उनको चाहिँ घोषणापत्रमा। त्यहाँ भयो के भन्छ भने अब वक्तव्य दिने बेला विभिन्न घटनाहरूलाई उनीहरूले समेटे। साङ्घाई कोअपरेसन अर्गनाइजेसनको बैठकमा तर इन्डियनहरूले राखेको पहलगामको घटना त्यहाँ राख्न मानेन कसैले पनि, कुनै पनि देशले राखौँ पनि भनेनन्। यही कुरो इन्डियनहरूले अहिले व्यापक रूपमा मिडिया उठाइरहेछन्। किन कुनै पनि देशले पहलगाम घटना राख्नुपर्छ भनेन र राजनाथ सिंहले जो सहभागी थिए बैठकमा, उनले प्रस्ताव गर्दा पनि किन कुनै पनि देशले समर्थन गरेन? पहलगाममा जो इन्डियनहरूले भन्छन् आतङ्कवादी हमला, त्यसको निन्दा गरेर त्यो घटनालाई त्यहाँ उल्लेख गर्ने कुरा चाहिँ इन्कार गरे सबैले, त्यो चाहिँ परेन। म इन्डियन एक्सप्रेसको एउटा समाचार सुनाउँछु यहाँहरूलाई 26 जुनको। India refuse to sign draft statement at SCO meet over silence on Pahalgam terror attack, Balochistan mention. तर बलुचिस्तानमा हुँदै आएको आतङ्कवादी हमलाको चाहिँ विरोध भयो। बलुचिस्तान भनेको पाकिस्तानको एउटा प्रान्त। त इन्डियनहरूलाई यहाँ बिस्यो। बलुचिस्तानमा त्यो हमला गराउने बढी इन्डियनहरूको हात छ, पाकिस्तानीहरूको आरोप। इन्डियन बलुचिस्तानमा हमला नै इन्डियाले गराउँछ, आतङ्कवादी इन्डियाले पालेको छ भन्ने पाकिस्तानको आरोप छ। जहाँ चाहिँ केही चिनिया मानिस पनि मारिएका छन्, जस्तो सिपिइसी भन्ने जो कोरिडोर छ, चीनदेखि लिएर सिन्जियानदेखि लिएर तपाईँको यो के अरे ग्वादरसम्म, बन्दरगाह अरब सागरको ग्वादरसम्म, अब त्यो कोरिडोरमा काम गर्ने धेरै चिनियाहरू चाहिँ मारिए पटक पटक गरेर। र यसमाथि पाकिस्तानीहरूले इन्डियनलाई आरोप पनि लगाउँदै आएका छन्। त्यो घटना उठ्यो। अथवा बलुचिस्तानमा के अरे चाहिँ आतङ्कवादी जो हमला हुने गरेको छ त्यसको निन्दा चाहिँ समेटियो, तर पहलगाममा भएको हमला बारे समेटिएन, इन्कार गरियो। त्यो कारणले राजनाथले वक्तव्यमा हस्ताक्षर गरेनन्, इन्डियन एक्सप्रेसको समाचार। अब यहाँहरूलाई लाग्ला के अरे पहलगामको घटना किन सामेल गरिएन? यसका दुईटा कारण देख्छु मैले। पहिलो कुरो, इन्डियाले चाहेको त्यहाँ पाकिस्तानको संलग्नता छ भनेर किटान गर्नुपर्ने अथवा पाकिस्तान आतङ्कवादी देश हो भनेर चाहिँ स्थापित गर्नुपर्ने एउटा उनको नियत सधैँभरि, जो कि अहिलेसम्म उनीहरूले प्रमाणित गर्न सकेका छैनन्। पाकिस्तानले अन्तर्राष्ट्रिय छानबिन गर्ने माग गर्दाखेरि पनि इन्डियनहरूले त्यसलाई समर्थन गरेनन्। अब त्यो समर्थन नगर्नुबाट उनको पहलगामको घटना आफै संदिग्ध बनेको थियो। त्यसमा अहिले एउटा थप के आयो भन्छ भने, म एउटा समाचार सुनाऊ, मिन्टबाट आएको समाचार हो। एससीओ बैठकभन्दा थोरै अगाडि यो समाचार आएको थियो, सायद यसले धेरै असर गर्यो। समाचारले के भन्छ भने, new twist in Pahalgam attack, attackers identifies from Pak but not those whose sketches released by the Jammu and Kashmir police says report. अहिले उनले छानबिन गरेपछि रिपोर्ट के आयो भन्छ भने, पहिले पहलगाममा हमला गर्ने भनेर तीनजनाको जो फोटो सार्वजनिक त्यहाँको पुलिसले गरेको थियो, त्यसमा दुईजना पाकिस्तानी र एकजना इन्डियन अथवा इन्डियाले कब्जा गरेको काश्मीरको नागरिक, तीनजना संलग्न भएको भनेर फोटो सार्वजनिक गरिएको थियो। तर अहिले आएर त्यो तिनैजना नभएको, जुन फोटो सार्वजनिक गरेर यत्रो पुरस्कार घोषणा गरिएको थियो, तिनी फोटो सार्वजनिक गरेका, स्केच सार्वजनिक गरेका कुनै पनि व्यक्ति सामेल नभएको, सामेल अरू कोही भएको र ती सबै पाकिस्तानी भएको। यो इन्डियनको अहिलेको रिपोर्ट, अनुसन्धानको रिपोर्ट। यसले गर्दाखेरि यसलाई झनै शङ्कास्पद बनाइदियो, हैन। पहिलो कुरो त अन्तर्राष्ट्रिय छानबिन मानेको थिएन यसले पहलगाम घटनामा। दोस्रो कुरो, तत्कालै तीनजनाको फोटो ल्याएर यिनी हमलाकारी हुन् जो भन्यो, त्यसलाई यिनको अनुसन्धानले खण्डन गर्यो। ती व्यक्ति पूर्ण रूपमा निर्दोष थिए। यसले के देखाउँछ भन्छ भने पहलगाम घटना के हो भन्ने नै निश्चित छैन। त्यो इन्डियनले आफै गराएको हो कि, जस्तो घटनाक्रमहरूले धेरै देखाए, अमेरिकाले प्रयोग गरेर चाहिँ तपाईँको इन्डियन कुनै नेटवर्क च्यानल प्रयोग गरेर अमेरिकाले गराएको हो कि, तर पाकिस्तानले होइन। जसरी जवाब दियो पाकिस्तानले, त्यो स्पिरिटले पनि देखाउँछ पाकिस्तानको त्यसमा हात छैन, यो सबैले बुझेका छन्। कूटनीतिक रूपमा इन्डिया आफै दोषी छ नभने पनि यो सबैले बुझेका छन्। सायद त्यही भएर पहलगामको घटना सामेल गर्न चाहिँ त्यहाँ सहमति भएन, कसैले पनि मानेनन्। यसले ठुलो झट्का दियो इन्डियनलाई। जस्तो ब्रिक्समा पनि यही भएको थियो। अस्ति म एउटा यहाँहरूलाई समाचार सुनाइदिउँ।
यो 25 भर्खरै यही एससीओको बैठकै वरिपरिको हो, 25 जुनको समाचार, टासको समाचार, BRICS countries say attacks on Iran violated UN charter. इरानमाथि जो इजरायलले हमला गरेको थियो त्यसको विरोधबाट बच्न इन्डियाले अधिकतम कोसिस गरेको थियो र त्यो हमलाको इन्डियाले निन्दा पनि गरेको थिएन। तर ब्रिक्सको विदेश मन्त्री स्तरीय बैठकले एउटा संयुक्त वक्तव्य जारी गरेर त्यो हमलाको निन्दा गर्यो, इरानमाथि इजरायली हमलाको निन्दा गर्यो, जुन चिज इन्डियनहरूलाई पस्ने त कुरै भएन। तर ब्रिक्सको बैठक जारी भयो, त्यसमा चाहिँ उनीहरूले आपत्ति जनाएर हस्ताक्षर गर्दैनौँ भन्ने समाचार त आएको छैन, तर त्यो इन्डियनहरूमाथि एउटा ठुलो झट्का थियो, त्यसलाई रोक्ने कुनै पनि सम्भावना थिएन। त्यो मञ्चमा पनि इन्डियनहरू पूर्ण रूपमा असफल भए। साङ्घाई कोअपरेसन अर्गनाइजेसनको मञ्चमा त उनीहरूमाथि ठुलो झट्का लाग्यो, नराम्रोसँग झट्का लाग्यो। अब अर्को एउटा समाचार, अझ रमाइलो समाचार, इन्डियालाई कसरी हानिरहेछ देशहरूले, मैले यो देखाउन खोजिरहेको छु। हिन्दुस्तान टाइम्सको 25 जुनको समाचार, Iran thanks Indian institutions people who stood by it during conflict. इन्डियामा रहेको इरानी दूतावासले एउटा धन्यवाद वक्तव्य जारी गर्यो 25 जुनका दिन। त्यसमा उसले के भन्यो, इन्डियाका संस्थाहरू, यो गैर सरकारी संस्थाहरूलाई भनेको, इन्डियाका विभिन्न संस्थाहरू र पिपुल र आम नागरिकहरूप्रति उसले धन्यवाद दिए जो इरानमाथि भएको इजरायली हमलाको विरुद्धमा उभिए। तर त्यो वक्तव्यमा इन्डियन सरकारको नाम सामेल गरिएन, इन्डियन गभर्मेन्ट भनेर भनेन। यो निकै ठुलो चर्चाको विषय भयो। यसले प्रष्ट रूपमा के देखाउँछ भन्छ भने त हाम्रो विरुद्धमा छस् भनेर इरानले सिधै चाहिँ तपाईँको सन्देश दियो, इन्डियालाई सिधै सन्देश दियो। यो सन्देश हेर्दाखेरि पनि इरानसँग जुन सम्बन्ध छ त्यो सम्बन्ध अहिलेको अवस्थामा अब रहन सम्भव छैन भन्ने कुरा प्रष्ट हुन्छ। एकपछि अर्को झट्का खाँदै गएको छ। अनि एउटा दूतावासले सबैलाई धन्यवाद दिन्छ, त्यहाँ धेरैको छ, धेरै धेरै भन्छ, तर इन्डियन गभर्मेन्ट भन्दैन, इन्डियन सरकार भन्दैन। यसको मतलब हो त इजरायलसँग मिलेको थिइस्, त अमेरिकासँग मिलेको थिइस्। अब हेर्नु उनीहरूको हालत। अर्को चाहिँ the economics टाइम्सको अर्को एउटा समाचार, यो अलिक थोरै पहिलेको 12 जुनको, India's diplomacy receive 3 huge setback at hands of US. अमेरिकाको हातबाट इन्डियाले खाएका 3वटा भयानक झट्का, कूटनीतिक झट्का भनेर यो काङ्ग्रेस अहिले उठाछ, काङ्ग्रेस उठाछ। म यो यसलाई मैले किन चाहिँ यहाँ उद्धृत गरेको भन्छ भने इन्डियन अमेरिकनहरूसँग लम्पसार पर्दै गएका छन्, अब जे भन्यो त्यो गर्दै गएका छन् मोदीको सत्ता, तर अमेरिकनहरूले के व्यवहार गरिरहेछन् त्यो कुरा काङ्ग्रेस अहिले उठाएको छ। जस्तो काङ्ग्रेस अहिले भन्छ तिनवटा धक्का कहाँ दियो, तिनका डरलाग्दा विशाल झट्का चाहिँ इन्डियाले कहाँ दियो कूटनीतिक क्षेत्रमा। पहिलो झट्का अमेरिकाको फ्लोरिडामा बेस भएको सेन्ट्रल कमान्ड, सेनाको सेन्ट्रल कमान्डका प्रमुख माइकल कुरिल्लाले पाकिस्तानलाई आतंकवाद विरुद्धको सदाबहार साझेदार भनेर प्रशंसा गरे। इन्डियाले आतंकवाद प्रायोजन गर्ने देश हो भनिरहेको छ। अमेरिकाले के भन्छ भने पाकिस्तान आतंकवाद विरुद्धको लडाइँमा हाम्रो मुख्य साझेदार, सधैँको साझेदार हो। त्यो इन्डियामाथि एउटा झट्का, हैन, नराम्रो झट्का, यो कुरो उठाइरहेका छन् अहिले। र दोस्रो उनले के भने भने पाकिस्तानी सेना प्रमुखलाई अमेरिकाले अहिले अमेरिकन सेना दिवसमा बोलायो। जस्तो आसिम मुनिर गएर फर्के, ट्रम्पसँग भेटेको, ट्रम्पलाई नोबेल पुरस्कार दिनुपर्छ भनेर प्रस्ताव राखेको धेरै समाचार बाहिर आएका थिए। तर अमेरिकाको सेना दिवस थियो त्यो बेला र त्यहाँ चाहिँ पाकिस्तानको सेना प्रमुखलाई अमेरिकाले बोलायो। यो इन्डियाको निम्ति गम्भीर झट्का हो, धक्का हो। र तेस्रो उनले उठाएका छन्, ट्रम्पले बारम्बार इन्डिया र पाकिस्तानको युद्धविराम मैले गराएको हुँ भनेर 18 पटक भनिसके, अहिले 18 पटक भनिसके, तर मोदी एक शब्द जवाब दिइरहेका छैनन्। त्यो होइन पनि भनिरहेका छैनन्, हो पनि भनिरहेका छैनन्। अरू आफ्ना वरिपरिका गोदी मिडिया लगाएर अथवा चाहिँ तपाईँको जस्तो जयशङ्कर पाँडे भाषामा बोलेका छन्, यो कसैले गराएको नगराएको भन्दा सिधै पाकिस्तानले प्रस्ताव ल्याएपछि हामीले गरेको हो भनेर भनेका छन्। तर ट्रम्पले झुट बोले भनेका छैनन्। मोदी त यो विषयमा बोल्दै बोलेका छैनन् र ट्रम्पले दाबी गरिरहेका छन् युद्धविराम हामीले गराएको। र यसमा इन्डियामा चाहिँ तपाईँको मार कहाँ पर्यो भन्छ भने जस्तो उनले अहिलेसम्म बनाएको एउटा सिद्धान्त, पाकिस्तानसँगको मामिला वा काश्मीर मामिला, यी दुईटा मुद्दामा केही झैझगडा भयो, विवाद भयो, युद्ध भयो भने यो द्विपक्षीय मामिला हो, पाकिस्तान र इन्डिया मिलेर यो समाधान गर्छ, यसमा तेस्रो पक्षको उपस्थिति हामी कुनै पनि हातमा स्वीकार गर्दैनौँ। इन्डियनको सधैँभरिको अडान यही हो। तर अहिले जो युद्ध भयो त्यो युद्ध विराम मैले गराएँ भनेर ट्रम्पले गरिसकेपछि यिनको हावा खुस्कियो, यिनको सिद्धान्त पनि गयो, यिनको अडान पनि गयो, तेस्रो पक्ष पस्यो। त्यसपछि त चीनले पनि त्यो प्रस्ताव राख्यो। अमेरिकनहरूले हामीले युद्ध विराम गराएको भनेपछि चीनले पनि त्यस्तो प्रस्ताव राख्यो। माने एकपछि अर्को गरी चाहिँ तपाईँको झट्का इन्डियाले खाँदै गएको छ। अब अस्ति चाहिँ तपाईँको मैले G7 को बैठकको कुराकानी गरिरहेको थिएँ, जस्तो यिनको सुरक्षा सल्लाहकार छन् अजित डोभाल, उनीमाथि मुद्दा छ। माने कसरी लखेटेका छन् यिनको दलाली र उनीहरूबाट जसको दलाली गर्छन् उनीहरूबाटको लखेटा हेरौँ हामी। अजित डोभालमाथि मुद्दा छ, एउटा खालिस्तानीलाई हत्या गरेको आरोप यिनीहरूमाथि छ, क्यानाडासँग सम्बन्ध लगभग खराब भइसक्यो, अमेरिकाले पनि यो मुद्दामा इन्डियामाथि हमला गर्दै आएको छ। उनीहरूको राजदूत केही महिना अगाडि पाकिस्तान अधिकृत काश्मीरमा घुम्न गए अमेरिकन राजदूत, इन्डियनहरूले आपत्ति जनाए, त्यो काश्मीर त हाम्रो हो भने अमेरिकाले टेरेन। उनीहरूले मणिपुरको कुरो उठाउँदै आएछन्, कथित हिन्दू आतङ्कवादको कुरो उनीहरूले उठाउँदै आएका छन्। र पोहोर जो क्वाडको बैठक भयो अमेरिकामा, मोदी जो गएका थिए, त्यो बैठकको अघिल्लो दिन अमेरिकाको सुरक्षा निकायले एउटा कार्यक्रम आयोजना गर्यो र त्यसमा खालिस्तानको माग गर्ने सिख पृथकतावादीका मुख्य मान्छेलाई त्यहाँ आमन्त्रण गर्यो। मोदीलाई सिधै दिए। मोदी गएका छन्, भोलिपल्ट क्वाडको बैठक हुँदैछ, त्यो जो बाइडेनको पालामा हो। जो बाइडेनले आफ्नै घरमा त्यो बैठक राखेका छन्, तर सिख पृथकतावादीलाई अतिथिको रूपमा आमन्त्रित गरेर उनले मोदीलाई सन्देश दिए क्वाडको बैठकको अघिल्लो दिन। मोदीको कुनै पनि प्रतिक्रिया आएन। अब त्यसपछि काश्मीरको मुद्दामा पनि उनीहरू खेलिरहेका छन्, मणिपुर पनि खेलिरहेका छन्। पश्चिमाहरूले कहीँ पनि बाँकी राखेका छैनन्। धार्मिक, सांस्कृतिक, नागरिकता सबै मुद्दामा उनले उठाइरहेका छन्, लखेटिरहेका छन्। त्यो मात्र होइन, उनले बङ्गलादेशमा हसिनालाई अपदस्थ गरे, इन्डियालाई त्यहाँबाट घेरे, सिधै अमेरिकनहरूको हात छ। यो इन्डियनले देखिरहेछ, तर जति देखिरहेछ त्यति लम्पसार बढ्दै गएको छ। माने उनको यो नीति यस्तो भइसक्यो। अब अर्को पाटो रुससँग पनि सम्बन्ध राम्रो छैन। मैले यहाँहरूलाई भने पाकिस्तानसँग रुसको सम्बन्ध निकै बढेको छ। अब इरानसँग यसको दूरी बढ्यो, इन्डियाको दूरी बढ्यो। आजका दिनसम्म पनि इन्डियाले इजरायली र अमेरिकनहरूको हमलाको एक शब्द, कमसेकम हमलाले त के अरे चाहिँ अमेरिकाले परमाणु सेक्टरमाथि त्यत्रो हमला गर्यो त त्यसको त एउटा चाहिँ औपचारिक शिथिल भाषामा पनि विरोध हुनुपर्थ्यो, त्यो पनि इन्डियाले गरेन। र पाकिस्तानसँग जस्तो मध्यपूर्वको वातावरण अलिकति एउटा कुनै चाहिँ शान्तिको बाटोमा गयो, कुनै टुङ्गो लाग्यो भने मलाई लाग्छ इन्डियासँग इरानको सम्बन्ध अब चाहिँ रहँदैन। त अब यो कारणले रुसले पनि विश्वास गर्दैन, चीनसँगको कुरै छाडौँ, दक्षिण एसियाका बाँकी 7 देश, अफगानिस्तानसहित 8 देश पर्छन्, बाँकी 7 देश कोही पनि यससँग राम्रो सम्बन्ध भएका देश छैनन्। सबैलाई यसले सताएको छ, गुन्डागर्दी गरेको छ र जम्मै 7 देशको नजरमा इन्डिया शत्रु हो, आफ्नो देशको शत्रु हो। यो हालतबाट इन्डियनहरू गइरहेका छन् र अहिले उनलाई झट्का अब हामी ठेक्न सक्दैनौँ भन्ने निष्कर्षमा इन्डियन पुगेको हो वा के हो?
अस्ति साङ्घाई कोअपरेसन अर्गनाइजेसनको बैठकमा राजनाथ सिंह जो गएका थिए, इन्डियन रक्षा मन्त्री, उनले चिनिया रक्षा मन्त्रीसँग एउटा प्रस्ताव राखे। त्यो चाहिँ संसारको मिडियामा धेरै चर्चाको विषय भएको छ र इन्डियाभित्र ठुलो बहस पनि बनेको छ। उनले के कुरा राखे भन्छ भने चीन र इन्डियाका बीचमा जो सीमा विवाद छ अब यसलाई स्थायी रूपमा हल गर्नुपर्छ, स्थायी रूपमा समाधान गर्नुपर्छ भन्ने कुरो राखे। यसलाई दुईटा कोणबाट मान्छेले अर्थ्याइरहेको छ। एउटा कोणबाट हेर्नेहरू, इन्डियामा हेर्ने मिडिया हेर्नुभयो भने तपाईँहरू देख्नुहुन्छ, एउटा कोणबाट के भनिरहेको छ भन्छ भने अब यसले पार नलाग्ने कुरा उठाएर उनले भनिरहेका छन्, जस्तो अरुणाचल चीनले तिब्बत हो भनिरहेछ, इन्डियाले हाम्रो हो भनिरहेछ, सियाचिनमा इन्डिया बसेको के अरे चाहिँ चीन बसेको छ, इन्डियाले त्यो सियाचिन पनि काश्मीरकै भाग हो, हाम्रो भाग हो भनिरहेछ। झन्डै 3500 किलोमिटरको लामो दूरीमा सीमा विवाद छ। अब यो मिल्छ कसरी? एक्चुअल लाइन अफ कन्ट्रोल भनेका छन्, त्यो कन्ट्रोल गर्ने लाइन मात्रै हो, त्यो सीमा होइन। र यो सबै भाँडभैलो ब्रिटिसहरूले गरे, चीनले स्वीकार नगरेको कारण त्यो हो। ब्रिटिसहरूले तोकेको सिमाना हामी मान्दैनौँ, किन हाम्रो धेरै भूभाग इन्डियाको नाममा उतातिर मिलाएर उनीहरूले लाइन कोरेका छन्। चीन त्यो बेला ब्रिटिसहरूसँग युद्ध गर्ने अवस्थामा थिएन, किन चीन स्वतन्त्रै भएको थिएन। 1947मा उनीहरू जाँदाखेरि त्यो लाइन बनाए। चीन स्वतन्त्र 49मा भयो, सायद स्वतन्त्र भइदिएको भए ब्रिटिसहरूसँगै चीनको लडाइँ पनि हुन सक्थ्यो, मान्ने कुरा थिएन। तर 47मा त्यो लाइन बनायो अनि 49देखि चीनले त्यो लाइन मानेको छैन। त्यसकारणले यिनी सुल्झिने मुद्दै छैनन्। जस्तो अरुणाचलको मुद्दा कसरी सुल्झिन्छ, अनि चाहिँ तपाईँको चिनियाहरूले स्वीकार नगरेको यत्रो 3500 लामो किलोमिटरको भूभाग कसरी सुल्झिन्छ। त्यसकारणले यो स्थायी समाधान, सिमानाको स्थायी समाधानको मुद्दा उठाएर चीनसँगको सम्बन्धलाई गिजोल्ने षड्यन्त्रमा मोदीको सत्ता लागेको छ भन्नेहरू एउटा मतमा देखिएका छन्। यो कुनै पश्चिमाहरूको उक्साहटमा अब चीनसँग न्यु खोजेर चाहिँ वातावरण गिजोल्ने मोदी सत्ताको रणनीति हो भन्नेहरू पनि छन्। तर अर्को थरीको कर के छ भन्छ भने मैले भने नि माथि जति घटनाहरू एकपछि अर्को आइरहेछन्, जस्तो यो ब्रिक्सबाट निस्किने सम्भावना छ, एससिओबाट निस्किने सम्भावना छ, किन यसलाई अब त्यहाँ बैठकमा जान पनि गाह्रो भइसक्यो, मुखै देखाउन गाह्रो भइसक्यो, कसैसँग कुरो मिल्दैन, ऊ एक्लै हुन्छ, उसका कुरा कसैले खाँदैनन् र आफै पनि निस्कन सक्छ र ब्रिक्स वा एससिओ समूहले इन्डियनहरू निस्कने एउटा माहौल पनि बनाइदिन सक्छन्। अब अर्कोतिर यो घेराबन्दी मैले भने, अब इरान आयो, वक्तव्य त्यस्तो आयो, सरकारलाई धन्यवादै दिएन, होइन, हुन त केही गरेकै थिएन, धन्यवाद दियोस् कसरी, तर एक खालको त्यो चुनौती किन हो भन्छ भने पब्लिकलाई धन्यवाद दिएको छ, विभिन्न संस्थाहरूलाई धन्यवाद दिएको छ, मिडियालाई धन्यवाद दिएको छ, सरकारको नाम छैन। भनेपछि सिधै चाहिँ आक्रमण गरेको, इन्डियन कूटनीतिमाथि सिधै आक्रमण गरेको हो। यो भइरहेछ। चीनसँग त्यस्तो शत्रुता छ, वरिपरि दक्षिण एसियामा सबै घेराबन्दीमा फस्यो, एउटा पनि देश छैन। कुन बेला पाकिस्तान बङ्गलादेशबाट हमला हुने हो त्यो पनि निश्चित छैन। सायद यो अनि पश्चिमाहरूको व्यवहार पनि यिनले बेहोर्दै आछन्। बाहिर जति झुके पनि जति ढोगे पनि व्यवहार त अनुभूति त छ यिनलाई। सायद यो चिज सबै देखिकन अब हामी जोखिममा पऱ्यौँ, अब हामी ठुलै खतराको दिशातिर अगाडि बढ्यौँ, त्यस कारणले वरिपरि अलिकति सम्बन्ध सुधार्नुपर्छ बाँच्नको निम्ति भन्ने सोचबाट पनि राजनाथले यो प्रस्ताव राखेको हुन सक्छ भन्ने अनुमान गर्नेहरू पनि छन्। यो चीनसँग लत्रेको हो, चीनसँग लत्रेको हो, चीनसँग चाहिँ घुँडा टेकेको हो। अब हामी थाक्यौँ, अब यो मिलाउँ, हामी ठुलो जटिलतामा फस्दै गयौँ, सीमा विवाद मिलाउँ भनेर त्यो बाँच्ने अभिप्रायले राजनाथले त्यो प्रस्ताव राखेको हुन सक्ने तर्क पनि केही मान्छेहरूले गरिरहेका छन्। केही मान्छेहरूले यो अमेरिकन उक्साहटमा चीनसँगको सम्बन्ध गिजोल्न मोदीले यस्तो गरेको भनिरहेका छन्। तर अब यसको चाहिँ नेचर प्रकृति हेर्ने हो भने के देखिन्छ भन्छ भने त्यो सुल्झाउने भन्दा पनि त्यो विवादलाई अलिकति चर्काउने हिसाबले नै बोलेको जस्तो ठान्छु मैले पनि। किन भन्छ भने जस्तो त्यहाँ त्यो अब सीमा विवाद मिल्ने सम्भावनै छैन।
जस्तो अहिले इरान र इराकको अथवा दक्षिण र उत्तर कोरियाको जो युद्धविराम छ नि, युद्धविरामको घोषित सम्झौता पनि छैन, वचनबद्धता लिखित पनि छैन, तर आफ्नो ठाउँमा मान्छे बस्यो। दक्षिण र उत्तर आफ्नो ठाउँमा बस्यो, अहिले इजरायल र इरान आफ्नो ठाउँमा बसे। त्यस्तै चीन र इन्डिया पनि त्यो सिमानामा आफ्नो ठाउँमा बसेको मात्रै हो, त्यहाँ कुनै न सम्झौता छ न केही छ। अनि यत्रो भूभाग यो मिल्छ कसरी? चीनले छोड्ने सम्भावना छैन, इन्डियाले छोड्ने सम्भावना छैन, त्यो मिल्छ कसरी? त यो मिल्दै नमिल्ने कुरा, यसको हल भनेको के हुन्छ भने एउटा ठुलो युद्ध, अर्को केही पनि होइन। सम्भवतः चिनियाहरू बढी सदाशयी नबनेर 1962 यो टुङ्गो लगाउन खोजेको भए त्यो युद्धले टुङ्गो लगाउँथ्यो। उनीहरूले ब्रिटिसहरूले आफ्नो हातबाट लगेका भूभाग कब्जा गरेर पनि माओ सेतुङको आदेशमा चाहिँ चिनिया सेना सबै पछि हट्यो र इन्डिया पहिले जस्तो थियो त्यो छोडिदियो। यसलाई त्यही बेला सुल्झाउन सकिन्थ्यो। त यस्तो अवस्थामा राजनाथले प्रश्न किन उठाए त अब? हैन, अब एउटा मान्छेको अनुमान यतातिर गइरहेको छ। जस्तो इन्डियाको यो असहायपनाको कारण के हो? पश्चिमाहरूप्रति यत्रो हमला गरिरहेछन्। रुस र चीनले त वास्तवमा हमला गरेकै छैन, चीनसँग त्यही सीमा विवाद हो, आफ्नो ठाउँमा बसेका छन्। अरू चीनले यिनको काहीँ केही छोएको पनि छैन, यिनको देशभित्र कसैलाई उचालेको पनि छैन। चीनलाई दुश्मन देख्ने त यिनीहरू त मूर्खताको पराकाष्ठा हो। त्यो ईर्ष्या, द्वेष र घृणाको जो मानसिकता हो त्यसको उपज हो चीन विरुद्धको यिनको रोष। होइन भने चीनले 62को युद्धपछि केही पनि गरेको छैन, रुसले त गर्ने कुरै भएन, तर उनको निम्ति मित्र छ चाहिँ तपाईँको अमेरिका, चीन चाहिँ उनको निम्ति शत्रु छ। भनेपछि यो जो दुर्भावनाको एउटा सोच छ नि इन्डियनहरूमा, यसले चाहिँ एउटा ठुलो युद्ध बिना उनको सीमा विवाद सुल्झने कुनै पनि सम्भावना देखिन्न। इन्डिया या विघटन भएर जानुपर्छ, टुक्रेरै जानुपर्छ, या ठुलो युद्धपछि ऊ समाप्त भएर आएर त्यो भूगोल छोड्नुपर्छ, होइन भने मिल्ने सम्भावना छैन। एउटा कुरा। अर्को कुरा, ल कतै तलमाथि गरेर अलिकति सहमति कतै गरेर होइन, थोरै भूभाग तलमाथि पारेर सहमति गरौँ भने पनि इन्डियनहरूको विश्वास छैन। भोलि आफैमाथि जस्तो पश्चिमाहरूलाई बोकेर आफैमाथि आइ लाग्दैनन् भन्ने कुनै पनि ग्यारेन्टी छैन। त्यसकारणले यो मिल्दै नमिल्ने मुद्दा हो, मिल्दै नमिल्ने मुद्दा हो। या त के हुन्छ भने या अमेरिकाले चाल चलेको हो, जस्तो यस्तो प्रस्ताव राख्न लगाएर चीनसँग अलिकति उत्तेजनाको वातावरण, चीनले जवाब दिएको छैन अहिलेसम्म, किन इन्डियनले यस्तो प्रस्ताव राख्लान् त्यो उनले कल्पना पनि गरेनन्, त्यस कारणले त्यसको जवाब दिएका छैनन्। अब कुन ढङ्गले जवाब दिन्छन् भोलि देखिने कुरा हो। तर यो जो प्रस्ताव राजनाथको आयो यो अकल्पनीय छ, यो कसैले अनुमान गरेको विषय थिएन। इन्डियनहरूले स्थायी समाधानको निम्ति प्रस्ताव लैजालान्, जबकि त्यसको समाधान कतै पनि देखिन्न। यत्रो भूभागको चाहिँ तपाईँको विवाद छ, यो देख्दा देख्दै यस्तो प्रस्ताव के आधारमा लगे? कि त आफूले सबै छोड्ने सोच बनाएर लग्नु पर्यो, कि लड्ने सोच बनाएर लग्नु पर्यो। त मान्छेले अचम्म मानिरहेका छन् अहिले। अब सम्भावित परिणाम के हुन्छ भन्ने चाहिँ, जस्तो इन्डिया जुन एउटा तरलता उतार चढावबाट गुज्रिन थाल्यो, धेरैका आँखा चाहिँ अब इन्डियातिर पर्न सुरु गरेका छन् कि इन्डिया रहन्छ त अब। मैले त्यो सम्भावना देख्दिनँ मेरो तर्फबाट, मैले बारम्बार भनेको छु। इन्डिया किन राख्दैन हुन्छ भने पश्चिमाहरूको रणनीति अलिकति ठुला, स्थिर र शक्तिशाली देशलाई टुक्र्याउने नै हुन्छ, उनको शत्रु होस् कि मित्र, त्यो मतलब भएन। किन ठुलो र अलिकति शक्तिमा रहेको कुनै पनि देश भोलि आफ्नो निम्ति समस्याको रूपमा खडा हुन सक्छ भन्ने उनको दिमागमा छ। त्यसकारणले पश्चिमाहरूको हातबाट इन्डिया कहिले पनि सुरक्षित छैन। अमेरिका त कस्तो हो भन्छ भने प्रधानमन्त्रीको कुरो हो, जो बाइडेनको पालामा उत्तर कोरियाको डरले दक्षिण कोरियामा परमाणु बम अब बनाउनु पर्छ भन्ने कुरो उठ्यो र एकजना मन्त्री पनि बोले, व्यक्तिगत रूपमा बोलिसकेपछि जो बाइडेनले चाहिँ बेसरी धम्काए, डाँटे, तिमीलाई परमाणु बम किन चाहियो? हाम्रो सेना तिम्रो रक्षा गर्ने त्यहाँ त्यत्रो सेना छ, तिमीलाई परमाणु बम किन चाहियो? यस्ता अनावश्यक कुराहरू नगर। उनले धम्काए नै। अमेरिका त्यस्तो देश हो, आफ्नो देशमा त्यत्रो हजारौं सेना राखेको छ दक्षिण कोरियाले, तर पनि उसमाथि अमेरिकाले विश्वास गर्दैन। अब परमाणु बम दक्षिण कोरियाले बनाउने कुराको विरोध किन गर्यो अमेरिकाले भन्छ भने उसको दिमागमा कहाँ हुन्छ भन्छ भने यो सधैँभरि हाम्रो साथमा रहन्छ भन्ने ग्यारेन्टी के हो पनि। किन अहिले त डरले हिजो तर्साइएर जस्तो जापानमा जो राख्यो चीनको त्रास देखायो, दक्षिण कोरियामा जो राख्यो उत्तर कोरियाको त्रास देखायो, हिजो तर्साएर राख्यो, राखिसकेपछि गुलाम बनायो, कस्दै गयो, अब आज छोड्दैन। त्यसैले त्यसरी कज्याउनु जब पाछ अमेरिकाले, कज्याइराख्न, अर्काको त्रास देखाएर कज्याइराख्न पाएको छ भनेपछि उसले परमाणु बम बनाउन किन दिन्छ त? अमेरिका त्यस्तो इन्डियाको हकमा पनि त्यही हो। इन्डियालाई कहिले पनि बलियो हुन दिँदैन, कसैलाई पनि, इन्डिया कुकुर मात्र होइन, त्यो पनि इन्डियालाई थाहा छ। तर जो यो लम्पसार पर्दै इन्डिया गइरहेको छ, झन् पछि झन् लम्पसार पर्दै गएको छ, यसले देखाउँछ इन्डिया त्यो दासत्वबाट अब बाहिर निस्किने सम्भावना छैन। भनेपछि अब यहाँ कस्तो देखिन्छ भने कि त अमेरिकनहरूले चाहेको, युरोपियनहरूले चाहेको जसरी चीनसँग युद्धमै जानु पर्यो, होइन भने यिनले, मैले माथि जो विवरण सुनाएँ नि, यिनले गिजोल त नछोड्ने भए। जति खुट्टा ढोगे पनि कहिले चाहिँ काश्मीर, कहिले चाहिँ खालिस्तान, कहिले चाहिँ मणिपुर, कहिले हिन्दू अतिवाद आतङ्कवाद, कहिले चाहिँ नागरिकता, कहिले मानवाधिकार, अथवा कहिले चाहिँ तपाईँको के इन्डियालाई छोड्ने त सम्भावना त देखिन्न, उनीहरूले छोड्ने सम्भावना पनि देखिन्न। इन्डिया जसले यसरी चाहिँ तपाईँको निमुठिरहेको छ त्यससँग लम्पसार पर्न र जसले केही नै गरेको छैन त्यसका विरुद्धमा बकवास गर्नुप्रति इन्डियनले छोड्दैन। त यसको सङ्केत के त भने यो झन्झन ठुलो चक्रव्यूहमा फस्दैछ। अस्ति भर्खर बङ्गलादेशबाट कुरो उठ्यो, उठाइरहेछ, त्यहाँबाट पनि अमेरिकाले उठाइरहेछ। त बङ्गलादेशको मन्त्रीले के भने भन्छ भने जो पूर्वोत्तर इन्डिया हो, यो चिकन नेक भन्छ, जो सिलगढी करिडोर माथि चीनसँग जोडिने, त्योदेखि पूर्वतिरका 8 राज्य, सिक्किम समेतका राज्यहरू, यिनलाई चाहिँ बङ्गलादेशले आफ्नो नियन्त्रणमा लिनुपर्छ र इन्डियाबाट छुटाउनुपर्छ भनेर बङ्गलादेशको सत्ताधारी वर्ग बोलिरहेछ, यसलाई चिढाइरहेछ। अमेरिका त्यहाँ पनि खेलिरहेछ। जस्तो हसिनालाई कु गरायो, त्यो पनि अमेरिकाले गरायो। बङ्गालको खाडी वरिपरि इन्डियाका केही प्रान्त समेत सटेर इसाई राज्य बनाउने दबाब र धम्की पनि उनै दिइरहेका छन्। तर इन्डियनहरू लम्पसार पनि उनकै खुट्टामा परिरहेका छन्। त यो हेर्ने हो भने इन्डिया रहने सम्भावना देखिन्न, यो नबुझेको पनि होइन। त मैले ठान्दछु एउटा यसका पछाडिको त उनको नव औपनिवेशिक संरचनाले जिम्मेवार छ। इन्डिया स्वतन्त्रै भएको छैन, सबै नक्कली कुरा हो। वा हाम्रो यहाँ कीर्ति सुगौली सन्धिपछि राज्य प्रणालीको जे हविगत छ, जति चलाइरहेछ, इन्डिया त्यही हो। पहिलो मूल समस्या त्यही छ। त्यहाँबाट ननिस्किकन र त्यो पश्चिमाहरूको नव औपनिवेशिक दासत्वबाट मुक्त नभइकन इन्डिया आफ्नो ढङ्गले सोच्ने हालतमा छैनन्, मूल समस्या। र त्यसमा संयोग अहिले के भयो भन्छ भने त्यो 1962 को चीनसँगको युद्धपछि र त्यसमा पनि अहिले मोदीको आरएसएसको सत्ता आइसकेपछि संयोग कस्तो पर्यो भन्छ भने आरएसएसको लाइन जो ब्रिटिसहरूले बनाइरहेका थिए, एन्टी कम्युनिस्ट एन्टी मुस्लिम, त्यो लाइनले त झन् यिनीहरूलाई कसैसँग मित्रवत सम्बन्ध राख्नै दिँदैन। किन अब सिद्धान्त आयो बिचमा। हिजो मनोविज्ञान मात्रै थियो, 62को युद्धपछि इन्डियन मनोविज्ञान थियो, चीनले हमला गर्यो भन्थे उनीहरू, हारेको कुण्ठा थियो, त्यस कारण चीनको विरोध गर्नु उनको राष्ट्रवाद थियो। अब त्यसमा अहिले आरएसएसका मुद्दा जोडिए, सिद्धान्तका मुद्दा जोडिए। अब यसबाट पनि ऊ सुध्रिने सम्भावना मैले देख्दैन। र विश्वको भूराजनीति यति फ्रेजाइल अथवा यति कमजोर भइसक्यो नि, यति कमजोर भइसक्यो, अथवा धेरै देशहरू जुन जुन यस्तो सङ्क्रमणको अवस्थाबाट बजी गुज्रिरहेका छन् ती यति यति विस्फोटक बिन्दुमा पुगिसके नि कुनै पनि बेला केही पनि हुन सक्छ। जस्तो त्यस्तै फ्रेजाइल भन्छु नि मैले, कमजोर देशहरूमा इन्डिया पर्छ। यसको चाहिँ सुदृढपना, यसलाई सुदृढ बनाउनु कुनै कडी छैन, यसको राष्ट्रिय एकताको कुनै सूत्रै छैन। र अहिले पनि इन्डियनले भनिरहेका छन् इस्ट इन्डिया कम्पनी भन्दा त्यो पनि एउटा व्यापारिक कम्पनी जबरजस्ती, यदि साँच्चै इन्डिया कमजोर भयो भनेपछि इस्ट इन्डिया कम्पनी नामको एउटा व्यापारिक कम्पनीले गरेको एकीकरण हो त्यो, कुनै साम्राज्यवादी सत्ताले पनि होइन, व्यापारिक कम्पनीले त्यो कसरी वैध हुन सक्छ? जस्तो गोर्खा भर्ती पनि त्यसैले सुरु गरेको थियो, त्यो कसरी वैधानिक हुन सक्छ? व्यापारिक कम्पनी जुन सरकारी कम्पनी नै होइन, सरकारी निकाय नै होइन, माने भोलि यिनी प्रश्नहरू उठ्न सक्छन्। इस्ट इन्डिया कम्पनी व्यापारिक कम्पनी हो, हाम्रो देश लुटेर लगेको हो, इन्डिया वास्तवमा जो थियो इन्डिया त्यही ठाउँमा बस्नुपर्छ। इन्डिया कमजोर हुने बित्तिकै यो कुरा उठ्नेवाला छ। र इन्डिया भनेको ठ्याक्कै त्यो पुरानो मगध र अवध साम्राज्य भन्थे, इन्डियाको भूभाग भनेको त्यति हो। न दक्षिण इन्डिया त्यसको भूभाग हो, जम्मू काश्मीर त हुने कुरै भएन, पूर्वोत्तर 7-8 राज्य उनी कहिले पनि इन्डियाका थिएनन्, सबै इस्ट इन्डिया कम्पनीले लडेर अवतस्थ गरेर चाहिँ इन्डियाको चाहिँ उसमा चाहिँ तपाईँको गाभेको हो, जोडेको हो र इन्डिया नामाकरण गरिदिएको हो। र यो नामाकरण पनि ब्रिटिसहरूले गरेको हो। इन्डिया भनी देश न कहिले थियो, न भारत भनी देश कहिले थियो, इतिहासमा कहिले पनि थिएन। योभन्दा अगाडि भारत त कहिले पनि थिएन। इन्डिया इस्ट इन्डिया कम्पनीले नामाकरण गर्नुभन्दा अगाडि इन्डिया भन्ने देश पनि थिएन। त यो जोखिमको दिशातिर इन्डिया अब अगाडि बढ्यो। र यसले के देखिन्छ भन्छ भने अब हाम्रो निम्ति महत्त्व के हो भन्छ भने सुगौली सन्धि पनि कृत्य हो, त्यो हामीले सबैलाई थाहा छ। त्यो नेपालको तर्फबाट राष्ट्र प्रमुखको हस्ताक्षर पनि भएको छैन, लालमोहर पनि लागेको छैन, त्यो मात्र होइन सरकारी प्रतिनिधिबाटै हस्ताक्षर भएको छैन। दुईजना कर्मचारीहरूलाई तै समातेर चाहिँ ब्रिटिसहरूले सही गराएको घटना हो। त्यसको ओरिजिनल जो मौलिक कपी छ नि सुगौली सन्धि, त्यो वास्तवमा के हो, के लेखिएको छ त्यो नेपाललाई अहिलेसम्म थाहा छैन, त्यो ब्रिटिसहरूले दिइदिएका छैन। त्यस कारणले अब इन्डिया विघटन किन यो ट्रेन्ड हो विश्वको, मैले यो इन्डियाको कुरो किन उठाएँ भन्छ भने यो चाहिँ प्रवृत्ति भएर गइरहेछ र यस्तो खालको बहस पनि हुँदै गइरहेछ। जस्तो थुप्रै देशका नक्साहरू मेटिने कुरा चर्चा चलिरहेका छन्। त अब त्यस्तो नक्सा मेटिने कारणहरू धेरै विविध खालका हुन सक्छन्, जसको कसैको सभ्यता नभएर मेटिन सक्छन् र वरिपरिको सभ्यतामा गाभिन सक्छन्। कोही इन्डिया जस्ता नाजुक जुट्दै नजुडेका देशहरू भएर जान सक्छन् अथवा कोही अरू कारण जान सक्छन्। तर नक्सा परिवर्तनको लडाइँमा दुनियाँ छ र त्यो नक्सा परिवर्तन इन्डियाको पनि हुन्छ। त्यो नक्सा परिवर्तनको त्यो जोखिमतिर जो इन्डियन बढिरहेछन् नि, बुझ्दा बुझ्दै असहायतापूर्वक निरीहतापूर्वक केही गर्न नसकिकन जो यो चक्रव्यूहमा फस्दै गएका छन्, त्यो बेला अब हिजो कृत्य सुगौली सन्धिको नाममा जो अवैधानिक ढङ्गले नेपालको भूमि कब्जा गरिएको थियो, ब्रिटिसहरूले जो गरेका थिए, त्यसको चाहिँ वापसीको एउटा आन्दोलन नेपालमा चलाउनु पर्ने अवस्था आउन सक्छ र ल्याउनु पनि पर्छ। किन यस्ता चिजहरू के हुन्छ भने ठुलो शक्तिले अन्याय अत्याचार गरेका कतिपय चिजहरू उनीहरू सङ्कटमा फसेपछि त्यो समाधानको दिशामा पनि जान्छन्। माने अत्याचारीहरू अथवा चाहिँ बर्बरहरू, हमलाकारीहरू कमजोर हुने भनेको उनले सृजना गरेका समस्याहरू समाधान हुने भनेको पनि हो। त्यस कारणले हामीले यस्ता चिजमा अलिकति ध्यान दिन आवश्यक छ। त यिनी जति घटना विवरण आइरहेछन् यसले चाहिँ इन्डिया अब रहन्छ मलाई त्यस्तो लाग्दैन। किन जस्तो ब्रिक्स र साङ्घाई कोअपरेसन अर्गनाइजेसन त मेरो आफ्नो बुझाइमा इन्डियाको सुरक्षाको ग्यारेन्टी हुने नि। यिनीसँग राम्रो सम्बन्ध भएको भए इन्डिया केही पनि हुँदैन थियो। किन पश्चिमाहरूको जो खेल छ इन्डिया विरुद्ध त्यसलाई यिनले पनि नियन्त्रण गर्थे अथवा उनलाई इन्डियालाई उनको पन्जाबाट बाहिर निकाल्न ठुलो मद्दत गर्थे। तर इन्डियन त्यो चाहन्न, यिनको दिमाग त्यो स्तरको छैन। बरु यिनी ब्रिक्स र साङ्घाई कोअपरेसन अर्गनाइजेसन अब धेरै बस्न सक्ने सम्भावना देखिँदैन। किन धेरै भए घटना, जस्तो ब्रिक्सको साझा मुद्रा जारी गर्ने कुरा थियो, त्यसमा अवरोध यिनीहरूले पारेका छन्। जस्तो यो रुसको कजानमा पोहोर भएको बैठकमै त्यो जारी गर्ने कुरा थियो, त्यो भाँडभैलो यिनीहरूले गरे असहमति। अब त्यसपछि पोहोर चाहिँ साङ्घाई कोअपरेसन अर्गनाइजेसन एउटा डेभलपमेन्ट स्ट्रेटेजी, विकास रणनीति भन्ने एउटा प्रस्ताव चाहिँ पारित गर्यो, त्यसमा यिनले हस्ताक्षर गरेनन्। यिनको दिमाग कति तल छ भन्छ भने त्यो एससिओको घोषणापत्र केही लेखेर ल्यायो भने त्यहाँ चिन देख्छ इन्डियनले, अथवा चाहिँ ब्रिक्सको साझा मुद्रा जारी गर्न अवरोध पार्नेका कारण पनि यिनको तर्क के छ भन्छ भने त्यो युआन नै हुन्छ भन्ने छ। चिनिया मुद्रा ब्रिक्सको साझा मुद्रा पर्छ, त्यो चाहिँ हामीलाई पच्दैन भन्ने छ। जबकि पुटिनले प्रश्न भनेका छन्, ब्रिक्सको साझा मुद्रा भनेको त्यो अर्को कुनै नयाँ मुद्रा हो, त्यो रुबल वा युआन होइन भनेका छन्। तर इन्डियनलाई पच्दैन, ऊ सहन सक्दैन। त यसरी चाहिँ एकातिर ब्रिक्स र एसियो यो पश्चिमा दुनियाँको विकल्पको रूपमा उदाइरहेछन्। ब्रिक्स झन्डै झन्डै एउटा विश्व व्यवस्थाको आकार ग्रहण गर्न थालेको छ। एसियोलाई पनि एउटा सुरक्षा गठबन्धन भनेर चाहिँ अगाडि बढाइरहेछन्। अब त्यसमा निरन्तर भाँजो हाल्ने, अगाडि बढ्न नदिने, कामै गर्न नदिने भयो भने त इन्डियालाई त राख्ने कुरो त हुँदैन। त्यो दिशातिर इन्डिया गइरहेको छ। अहिले जो पहलगामको घटना त्यसमा सामेल गरिएन, त्यसले इन्डियालाई धेरै सन्देश दिएको छ। त्यो सन्देशलाई मैले बुझ्छु अमेरिकन किताबमा जा। किन हुन्छ भने यिनको जो अति देख्दाखेरि, जस्तो सार्कमा पनि त्यही भयो, यिनको क्षुद्रता, इन्डियनको दरिद्रता, पाकिस्तान भएको कारणले सार्क चल्न नदिने, पाकिस्तान भएको कारणले यिनको स्तर यहाँबाट जाँच्न सकिन्छ। अनि अब बङ्गलादेश अब चाहिँ तपाईँको शत्रुको रूपमा उभियो। अब यसले अलिपछि के हो भने त्यो BBIN भन्ने संस्था छ, अब यिनले त्यसको बैठकै बोलाउँदैन, त्यसको बैठक बस्न दिँदैन। माने यससँग चाहिँ कुन देश मिल्छ? र यिनलाई मालिक मानेर नेपालमा त उनले भात खुवाएर भाँडामा पालेका अपराधीहरू, संयोगले यस्ता पेशेवर अपराधीहरू अहिलेसम्म छन् र उनी आउने, गफसफ गर्ने, आफ्नो काम गराउने बाटो छ। त इन्डियनलाई त नेपालमा त टेक्ने ठाउँ पनि हुने छैन भोलि, उनले टेक्ने जमिन पनि नेपालमा हुने छैन। नेपालमा त सायद मलाई लाग्छ दक्षिण एसियामा सबभन्दा ठुलो अपराध र अत्याचार काहीँ गरेका छन् भने त्यो नेपाल हो। यो नेपाली जनताले बुझेको छ। त्यसकारणले यिनी कमजोर हुने बित्तिकै बदलाको आगो यिनले नियन्त्रण नसक्ने गरी फैलिनेवाला छ। हामी कामना गरौँ त्यो दिन आओस्, त्यसका लक्षण देखा परेका छन्। र इन्डियनहरूसँग हामीले जबरजस्त लडाइँ अगाडि नबढाउँदासम्म हाम्रो देश जुन स्वरूपमा देख्छौँ त्योभन्दा माथि उठ्ने सम्भावना पनि मैले देख्दिनँ। इन्डियाको विश्व भूराजनीतिमा जुन हालत हामीले देखिरहेका छौँ यो राम्रो कुराको सङ्केत हो। हामी जस्ता हामी मात्रै नभौँ, दक्षिण एसियामा सबै अब जम्मै सबैको निम्ति यो शुभ सङ्केत हो, यो राम्रो खालको सङ्केत हो। र अब यो जो सङ्केत हामीले पाइरहेका छौँ नि इन्डियनको हालतको बारेमा, यसलाई आम मान्छेको बिचमा हामी सम्प्रेषण गरौँ। हामी बलिया हुँदै गएका छौँ र हामीमाथि अत्याचार गर्ने साम्राज्यवादी नाजुक अवस्थाबाट गुज्रिरहेको छ। यो सन्देश हामी सबैलाई पुर्याउन कोसिस गरौँ ताकि नेपालीहरूको मनोबल उठोस्। जसरी मनोबल गिराएका छन् नि, नेपालीहरूले केही गर्न सक्दैनन् अथवा हामीले केही गर्न सक्दैनौँ भन्ने जुन मनोविज्ञान विकास गरेका छन् त्यसलाई तोड्न हामीलाई चाहिँ ठुलो शक्ति प्राप्त होस्।